Hello guys, welcome to my new vlog. हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। हेलो गर्नु चिन्नुभयो होला भाइलाई। मैले 8-9 महिना भयो म त छोरी भेटेको थिइनँ होइन। कति 2 वर्षको हुँदा मसँग थिइन् उनी, अनि त्यसपछि अहिले 3 वर्ष लागिसक्यो। अनि अब म विनय होइन, अब धेरै लामो कुरा गरेर काम छैन होइन। मैले भेट्न जान ओर्न मिलेको रेको पनि थिएन क्या। अनि अहिले चाहिँ अब मिल्ने ओर्ने भएको हो। त्यसपछिबाट अब भोलि छोरी भेट्न जाँदैछु होइन। भ्लग नगरौँ भनेको भ्लग हाल्नु भनेर धेरै म्यासेज आएको एकदमै। अनि भ्लग हाल्छु होला भोलि है। अनि छोरीलाई केही त लग्नुपर्छ नि त। म त बच्चा पनि बच्चालाई खेलाएर हुर्केर सिकिरहेको थिएँ कति कुराहरू होइन छोरीबाटै। अनि के लगिदिने के लगिदिनु पर्छ यताउति यो त्यो साँच्चीकै मलाई थाहा छैन क्या खासमा। अनि के पाउँछ कि जस्तो लाग्यो, के लगिदिनु ओर्दिनु पर्छ जस्तो लागिरहेको थियो। लग्नको लागि चाहिँ के पाउँदो रहेछ त यता भनेर ठ्याक्क म चेक हान्न आइरहेको थिएँ क्या कालो भवनमा। मौसम तपाईँको यस्तो दामी, यस्तो दामी, यस्तो दामी, वाइल्ड वाइल्ड दामी छ मौसम होइन, बवाल छ। अनि अब कतिखेर भोलि हुन्छ ओर्छ भनेर मैले पर्खिरहेको छु क्या। हतार हुन्छ नि त, मतलब बल्ल बल्ल मेरो मान्छे कोही मान्छे मबाट भएको मान्छे जे भए पनि उसको र मेरो त सम्बन्ध केही ठिक छ नि त होइन, ठिक छ। अनि अब पहिला उसले बोल्ने सुरु गरे बाबा भन्ने थियो, अब चिन्छिन् कि चिन्दिनन् भन्नेतिर हुन्छ होला कुराकानी पनि होइन। मैले यहाँ राखेँ, म किन आइरहेको छु। यहाँ चाहिँ यस्तो खालको रहेछ खेलाउना, के लगिदिने ओर्दिने मलाई आइडिया छैन केही पनि। अनि यतातिर धेरै पाउँदैन ओर्दैन पनि होला होइन, प्रायः त पर पाउँथ्यो पहिलातिर, त्यहाँ अहिले क्याफे खुल्या रहेछ। अनि यहाँबाट के लगिदिने होइन। ल साथीहरू, म चाहिँ यो लगिदिन आँटेको हो होइन। अब मलाई आइडिया पनि भएन के लगिदिने के नलगिदिने भनेर। अनि ठ्याक्क यहाँनिर लगिदिएँ मैले। अब उसको एक्सप्रेसन यताउति होइन, अहिले त बिल्कुलै फरकै छ होला नि त पहिलाको भन्दा त। अनि म त देखाएको थिइनँ। कतिको हो?
यो तिम्रो 550 हो, 550।
550?
550 हो, 500 नै यो सबै खेलेको सिस्टम निक्लिन्छ, निक्लिन्छ।
यो भित्र के टालिया हो? त्यो निक्लिने हो कि टालिया? निक्लिने?
वेट गरेको हालेको यो ट्रकले लाँदैछ क्या, यो गैँडा सैडा सबै।
यो पो ठिक छ क्या हो।
अलिकति स्ट्यान्डर्ड हो, दिने हो भने के गर्नु।
ल यही लगिदिनु पऱ्यो। ल साथीहरू, म चाहिँ लगिदिनु पऱ्यो है। दाइ मिलाउनु न त नि, यसो मिल्छ होला नि त कति केमा।
त्यो 550 हो, 500मा आइहाल्यो।
यसो साथीभाइहरू पनि आउनुहुन्छ यहाँनिर भ्लग स्लग हेरेर ओरेर।
550 छ कि 500 लिनु
550को 500मा घट्यो 50 रुपियाँ।
50 रुपियाँ डिस्काउन्ट।
बा धेरै घटेन र?
राखेको छुइनँ मैले, धेरै राखेको छुइनँ।
हँ? घट्दैन अरू?
अब छैन भयो म।
फेरि बार्गेनिङ गर्नै मन लागेन मलाई, छोरीको लागि लगिदिन आँटेको क्या। ल है, ल साथीहरू, मैले यो लग्न आँटेँ। यो भ्लग त आजै हाल्नु पऱ्यो के हो भरे घर पुगेर। ए मलाई एउटा मेसिन राख्नलाई पनि चाहिरहेको थियो यार, यस्तो त कस्तो दामी पो रहेछ त। दाइ यसलाई कति?
550।
सस्तो रहेछ त।
के
तर यसो नि अट्दैन कि बा।
अन्त सुन किनेको त दियो होला नि।
दामी रहेछ। भयो नि त। ल धन्यवाद यहाँनिर जाऊँ भाइ। ल कस्तो छ?
राम्रो छ।
तँलाई पनि किनिदिन्छु ल म अरू दिन।
ए मैले सानो छैन।
नकिनिदिनु?
अँ, यस्तो चाहिँदैन।
हँ? नकिनिदिनु?
अँ, यस्तो चाहिँदैन। म अहिले 11 वर्षको भइसकेँ।
11 वर्षको हो र?
अँ।
पहिला चाहिन्थ्यो त अनि।
अँ, पहिला नि त अहिले म 11 वर्षको भइसकेँ।
बहिनीको खेलाउन चाहिन्थ्यो कि चाहिँदैन थियो?
अँ।
बहिनी कहाँ छ अहिले?
अँ, त्यो थाहा छैन, थाहा छैन।
भाइ बहिनी कहाँ छ?
थाहा छैन।
थाहा छैन? कहाँ गयो होला?
थाहा छैन।
बहिनीको माया लाग्छ लाग्दैन तँलाई? लाग्छ?
अँ।
सम्झिँदा के आउँछ दिमागमा? हँ? बहिनी भन्दा सम्झिँदा के आउँछ दिमागमा?
पहिला खेलेकोहरू आउँछ कि आउँदैन? कोक्रो हल्लाएको, निदाइदिएको हल्लाएर हामी नभ्याउँदा फेरि बहिनी अहिले बोल्छ थाहा छ, हिँड्न पनि सक्छ, बोल्न पनि सक्छ। अब स्कुल जान आँटेको होला, अब अलिक बिस्तारै, मलाई थाहा भएन, त्यति हुँदैन कुराकानी, उसको फ्यामिलीसँग हुन्छ भयो भने कुरा त्यस्तो। अनि उहाँहरू चाहिँ फेरि दमक जानुभएको रहेछ होइन सर्नको लागि। ए म यो क्लिप काटिदिन्छु। उहाँहरू चाहिँ अनि पहिला इटहरीमा बस्नुहुन्थ्यो नि त, अनि बसाइ सरेर अर्कै ठाउँमा जानुभएको रहेछ होइन। मैले थाहा पाएको थिएँ अगाडि कसैले म्यासेज भएको थियो र जान्न नसाम ओरौँ भन्दा भन्दै पनि आइहाल्छ म्यासेजमा छोरीको तर के अरे छोरीको फोटो भिडियोहरू चाहिँ कतिजनाले पठाउनुहुन्छ होइन। अनि म त्यो चाहिँ नपठाउनु भन्दिनँ क्या, त्यो चाहिँ पठाउनुहुन्छ कतिजनाले, त्योभन्दा धेरै अरू चाहिँ उयो गर्दिनँ होइन, चासो लिँदिनँ ओर्दिनँ, मिल्दैन लिनलाई, धेरै चासो लियो भने गाह्रो पर्छ आफूलाई सम्हाल्नको लागि होइन। हो त्यो कुरा पनि हुन्छ नि त। अनि म चाहिँ अब लास्ट टाइम काठमाडौँमा थिएँ, तपाईँहरूलाई थाहा होला होइन। अनि काठमाडौँमा थिएँ, काठमाडौँमा भइरहेपछि होइन धेरै प्रब्लम, ओभर प्रब्लम फेस गरेँ क्या मैले, धेरै नै फेस गरेँ मैले। के गरेँ ओऱ्यो भने होइन, म 5.5 महिना म रियाबमा थिएँ क्या। म हस्पिटलको बेडबाट, पाटन हस्पिटलको बेडबाट म सिधै रियाबमा पुगेको थिएँ। राति 2 बजे मेरो डिस्चार्ज भएको थियो। अनि 2 बजे राति डिस्चार्ज भएको थियो। पछिबाट मैले केही खाएको ओरेको पनि थिइनँ त्यतिखेर। अनि दाल ल्याइदिएको थियो मलाई एकजना एकदम माया गर्ने एकदम मान्ने भाइले होइन। अनि उसकै आइडियामा चल्ने ओर्ने कुरा भएको थियो त्यतिखेर, प्रोजेक्टहरू गर्ने ओर्ने होइन भन्ने कुरा भएको थियो। अनि त्यही प्रोजेक्टको लागि म कामको लागि ठ्याक्क म निस्किएको थिएँ, पशुपतितिर हामी गएको थियौँ होइन। अनि पशुपति जाँदा ओर्दा चाहिँ म ठ्याक्क बिरामी भएँ क्या। म बेलुकातिर यस्तो गाह्रो पऱ्यो कि मलाई होइन, अब खुनहरू पनि सबै सुकिसक्यो अनुहारमा होइन, त्यो फिल हुने क्या, त्यो एकदम त्यो ओठहरू पनि सबै सुक्खा भयो टाइपको होइन। अनि हो त्यो थियो। अनि फेरि अब म स्मोक गर्थेँ क्या, म ढाँट्न मन लाग्दैन होइन, अनि स्मोक गर्थेँ क्या म। अनि त्यतिखेर त झन् म चुरोटहरू पनि छोडेको थिएँ होइन, किनभने म जहाँ थिएँ त्यहाँको मान्छेले मेरो बारेमा के सोच्ला, जो मान्छेले मलाई त्यहाँ लगेको छ होइन उसको बारेमा के सोच्ला, धारणा मान्छे आउँछ नि त फरक खालको, यस्तो उस्तो भन्दा कि मलाई कुनै पनि हुन्छ नि, मतलब त्यो क्वेसन मार्क ममा खडा होस् भन्ने लाग्दैन थियो क्या, मतलब त्यो राम्रो लाग्दैन थियो नि त्यतिखेर। अनि बेलुकातिर गाह्रो साह्रो परेर लास्टमा एउटा गाडी बोलाएर मलाई त्यहाँ उसको मम्मी, म पनि मम्मी नै भन्छु कि एकजनाको भाइको, अनि मम्मीले ठ्याक्क खानाहरू बनाइदिनु भएको थियो, गाह्रो साह्रो भयो भनेर म 3-4 दिनदेखि त्यहाँ थिएँ। त्यहाँनिर प्रब्लम हुन्छ नि, मतलब त्यो उनीहरूको प्रब्लम देखेर मलाई मेरो प्रब्लम केही पनि लागेन क्या। बुवा बिरामी, मम्मी बिरामी, दिदी बिरामी होइन, अनि एकजना मान्छेले पुरै घर थेगिरहेछ, घर चलाइरहेछ क्या, त्यो पनि पुरानो एउटा बिग्रिन आँटेको ल्यापटपबाट क्या। अनि हुन्छ नि, अनि भाडाहरू तिरेर ओरेर, अनि हो उसले मलाई सजेसन दिएको थियो क्या। म खास के अरे उसमा गएको थिएँ, म खास के गएको कहाँ कहाँ गएको थिएँ भने म बाहिर जान्छु ओर्छु भन्ने कुरा निस्किएको थियो क्या घरमा। अनि बाहिर जाने ओर्ने भनेपछि कुरा निस्किएको थियो। अनि ठ्याक्कै लास्टमा बहिनी पनि आयो काठमाडौँबाट। त्यसपछिबाट अनि हामी बुझ्न ओर्न गयौँ होइन। मलाई एकछिन पनि बस्नु थिएन, मलाई मेरो गाउँमा चाहिँ अहिले म छु होइन। मलाई ओभर ऊ भएको थियो क्या, मतलब हरेक कुरामा म युज टु भइआइज न, हरेक कुरामा म युज टु। ला भान्जा भान्जीलाई के ल्याइदिनु पर्थ्यो, भ्लग बनाएको चक्करमा बिर्सेँ यार, त्यही अगाडि गइहाल्छ प्रब्लम सधैँ। अहिले म अनि मलाई त्यतिखेर एकदम गाह्रोभन्दा गाह्रो टाइममा ऊ गइसकेपछि यहाँनिर मेरो हुन्छ नि, मतलब कोही थिएन नि त, कोही थिएन भन्दा पनि बाउहरू अरूतिर बस्नु ओर्नुहुन्थ्यो, आफन्तहरू हुनुहुन्थ्यो हुन्थ्यो, तर मलाई यहाँ बस्नु मलाई एकदम कम्फर्ट लागेको थियो क्या। म कति दिन यहाँ बसेको थिएँ, मेरो फोन पनि थिएन, फोन पनि चोरी भएको थियो होइन। कोही मान्छे जाने बित्तिकै म त उसले लगेको होला भनेर सोचिरहेको थिएँ, त्यो पनि होइन रहेछ पछिबाट। अनि पत्ता पनि लाग्यो, मैले आफूले मोबाइलबाटै पत्ता लगाएँ होइन को हो रहेछ भनेर। अनि कुन तरिकाले चोरी भयो भनेर सम्झिँदा पनि कस्तो डर लाग्छ क्या। त्यो।
त्यस्तो तरिकाले होइन, जुन मलाई भन्न इन्सेक्योर फिल हुन्छ। अनि लु अरू कुरा त्यस्तै हो, खेलाउन लगाइदिएको छु। दिदीको घर चाहिँ हो क्या, ठुलो बा नि हुँदो रहेछ। ठुलो बा नमस्ते।
ओहो केटा, कहिले आएको त?
नमस्ते। अस्ति आएको,
अनि घर छोड्दैनस् त?
बल्ल बल्ल आएको घर। अब सन्चै हुन्छ, आउँछु भन्दै थिएँ।
ओइ डरेको मुला। अँ, के कसरी लिएर आएको?
यो भोलि छोरी भेट्न जान आँटेको उहाँ दमकमा।
कहाँ? अनि बोलाएको छ?
अँ, उसको बाउलाई मेसेज गरेको थिएँ मैले।
अँ, के भन्छ?
अनि अस्तिबाट 4-5 दिन 4-5 दिन भनेर थियो, अनि भोलि आउनु भनेर अघि एकैछिन मेसेज गरेँ।
अँ अँ।
अब तयारी गर्नु पऱ्यो नि त, मैले पनि तयारी थिएन, अब जानु पऱ्यो, भेट्न गएको छैन एकपल्ट पनि।
अँ।
बाउले ल्याइदिने अरे कतैतिर, अनि भेट्ने ओर्ने।
अँ। आमा?
उसको आमा, छोरीको आमा।
अँ। अँ।
छोरीको आमा त अब सरकारै भएन नि, सरकारै भएन नि,
भएन? ए ए
भेट्न त पाउँछु नि त मैले त।
ए अँ।
अनि त्यहाँ जान आँटेँ, अनि यो लिएर आइदिएको अहिले भर्खर क्या। यहाँ दिदीलाई पनि भेट्न आएको थिइनँ, अस्ति आएको थिएँ।
के? अँ।
यहाँ ऊ हजुरबा मात्र हुनुहुन्थ्यो क्या।
ए अँ।
हजुरबासँग एकछिन कुरा गऱ्यो अरे, एउटा कुरा भन्नुभएको थियो क्या अगाडि, यस्तो हुन्छ उस्तो हुन्छ यताउति यो त्यो भनेर, ठ्याक्कै त्यही भयो।
अँ। अँ।
अनि त्यसपछि आएको क्या हजुरबाको।
फेरि हो।
अँ, 5-6 महिना, 5-6 महिना जति गाह्रो हुन्छ, यो त्यो हुन्छ। वैशाख र चैत, चैत वैशाख, चैतको अन्तिममा वैशाखको सुरुसम्म चाहिँ अझै गाह्रो पर्छ, यस्तो उस्तो टाइपको कुरा गर्नुभएको थियो हजुरबाले।
अँ।
ठ्याक्कै रिहा हाल्दै त्यत्तिकै हस्पिटलको बेडबाट।
अँ।
तपाईँहरूलाई थाहा छ कि छैन, यहाँबाट स्वीकारेर ओरेर अब घर भएको थियो होइन, पछिबाट बाहिर जाने ओर्ने कुरा भयो।
अहँ, कसले भन्छ?
मेन पावर गयौँ बहिनी म ड्याडी, अनि मेन पावर गएर ओरेर अनि ठ्याक्कै त्यसपछि त्यहाँ बुझ्दाखेरि मेसिन लाउँछु ओर्छु भन्ने कुरा आयो नि त।
अँ। अँ।
अनि मालदिप्सतिर जानु ओर्नु पऱ्यो जस्तो लाग्यो क्या, सक्छु जस्तो लाग्यो, धीरज पनि त्यता हुनुहुन्छ होइन।
अँ।
अनि त्यसपछिबाट त्यहाँनिर कुरा गरेको होइन, हामी पठाइदिन्छौँ ओरिदिन्छौँ, तर यो बिग्रो भने चाहिँ के गर्नुहुन्छ भनेर क्या, मेसिन बिग्रो भने उतै बनाउनु मिल्छ भन्ने भने मैले।
अँ।
तर त्यतिखेर मेरो मेसिनमा पनि प्रब्लम आइरहेको थियो होइन।
अँ।
अनि आफू अर्को दुःखमा छ, मेसिन बिग्रिरहेको छ, बोलेको बुझेको छैन त्यति मजाले।
कान्छो भाइ छोरा
अनि अनि
अँ अँ हो।
को जेठो?
कान्छो।
कान्छो।
हजुर नमस्ते,
ओहो।
अँ।
सानैबाट देखाएँ तपाईँहरूलाई त।
सानैमा देखाए, सानो घरहरू पढ्दा देखाए सानो।
मैले पनि देखाएँ। अनि त्यतिखेर लास्टमा अब काम पनि गरेको छैन कहिले पनि, काम गर्छु बरु सुरुमा भनेर मानिलियो अब हुँदैन नि त, काम गर्छु यस्तो उस्तो भन्ने त हुँदैन, गर्नु पऱ्यो साँच्चीकै हो।
अँ। अँ।
त्यो भइसकेपछि अनि काठमाडौँमा काम गर्छु अल टाइम जति, बाहिरतिर गर र उहाँ बिचल्ली भयो भने जस्तो गाह्रो हुन्छ त्यस्तो गाह्रो त हुँदैन नि त काठमाडौँमा त, त्यो भनेर गएको थिएँ।
अँ।
अनि त्यसपछिबाट लास्टमा कतै कतै के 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 गर्न खोजिरहेको थिएँ राति, लास्टमा हस्पिटलको बेडमा थिएँ क्या, राति पाटन लगाएको थिएँ। राति त त्यसपछिबाट त रातभरि केही खाएको गरेको पनि थिएन, एउटा भाइले हस्पिटल लगाएको थियो। अनि उसले फोन गरेर घरमा, अब कतै न कतै कसैलाई त खबर गर्नु पऱ्यो नि त, बिरामी भयो क्या।
अँ।
अनि त्यसपछिबाट फोन गरेँ गरेको, ए अनि मलाई फोन सोन नगर, नभए पुलिस सुलिस केस हालिदिन्छु, तँलाई मान्छे पठाइदिन्छु यताउति भनेर बाउले भन्न थाले उतातिर। बाउले क्या मलाई त, मलाई स्वीकारेको भनेको त गाह्रो पर्दा ओर्दा फेरि अब बिरामी सिरामी भयो भने यस्तो उस्तो भयो भने म छु भन्न खोजेको हो नि त, कि मेरो चिज त मैले पाएको छुइनँ नि त, तपाईँलाई थाहा छ होइन त, त्यो त कसैले लगिदिन्छ ओर्दिन्छ भन्ने कुरा थियो।
ए अँ।
अब लगिदिन्छ ओर्दिन्छ भन्ने कुरा पनि अब मिल्दै पनि गयो, अब लास्टमा भइदियो पनि त्यही अन्त्यमा।
ए। अँ।
अब त्यस्तो भयो। 5-5.5 महिना जति रिहाबमा बसेँ।
ए।
अनि त्यसपछिबाट अनि एउटा कुखुरा फार्ममा काममा लगाइदिएको थियो।
अँ।
अनि पानी पनि पानी नआउने ठाउँ तपाईँको सुनसान जङ्गलै जङ्गलको बिचमा क्या, भिडियोसम्म देखाऊँ ल।
अँ।
अनि हो त्यस्तो ठाउँमा गएर बसेँ, कुखुराको अन्डाहरू टिप्ने ओर्ने यस्तो यस्तो बस्यो अरे।
अँ।
अनि एक महिना जति भएपछि चाहिँ अब त्यो जहाँ गएको गरेको थिएँ म त्यहाँनिरको एउटा भाइ रहेछ क्या। अनि त्यो भाइलाई गरेको गाली व्यवहार होइन, बोलेको शब्दहरू यताउति, आर्मी रहेछ पहिलाको मान्छे।
अँ।
अनि ठिक लागेन र त्यहाँदेखि त्यो मान्छेसँग झगडा पऱ्यो मेरो, त्यो आमाको नाम लिएर आएर गाली गर्यो क्या।
अँ। अँ।
अनि झन्डै हातै उठाएँ मैले। अनि त्यसपछि त्यहाँ पनि बस्ने कुरा भएन। अनि दाइ जो मान्छेले ल्याइदियो, फेरि त्यहाँ चाहिँ कसले लगिदिएको भने बहिनीले चिनाएको दाइले लगिदिएको, को दाइ के दाइ कसरी चिनेको मलाई थाहा छैन।
अँ।
अनि हो त्यो दाइको आडमा बाउ पनि त्यही दाइको आडमा, बहिनी पनि त्यही दाइको आडमा।
अँ।
अब को हो त्यो दाइ चाहिँ मलाई थाहा छैन।
अँ।
अब धेरै नराम्रो भन्दिनँ म भन्न चाहिँ होइन, अनि जे हो भयो।
अब ए ल, म हजुरबालाई फुल टिप्दैछु।
ल ल, त्यहाँ नै आउँछु भनेर भन्दा ठुलो मम्मीलाई निक्लेपछि अनि कल गर्नुभएको थियो क्या 5:30, ए होइन सुरुमै त्यतिखेर यहाँबाट गएको उता त्यतिखेरतिर गएको ठुलो भए।
कहिले? ए।
ल यो म त दुःख सुनाउनु थालेँ, यस्तो सबै फर्र निकालिहाल्छु। ढोग्यो हजुर बा, खोइ ढोक, हातमा ढोक। को हो चिन्नु त, को रहेछ यो मान्छे? मलाई माइलो बनाउने मान्छे।
चिन्नुभयो?
म सम्झना छ कि बाबु।
म अनि म माइलो भएको थाहा छ त तपाईँलाई? दिदी हुँदैन?
कहाँ छ भित्र?
ए है,
आइज।
म त भ्लग बनाउँदै आएँ त। ठुल्बासँग पनि मिठो कुराकानी भइगयो अगाडि अन the स्पटै भ्लगमा। भान्जा
सुतिरहेको ओइ उठ।
सुत्यो हो? राम राम राम,
पहाड भरेको अनि अल्छी लागेर सुतेको।
के हो त नि सुताइ त नि।
गमाउरा आएर सबै।
सन्चै हुन्छ? भोलि जान आँटेको त म भेट्नलाई छोरीलाई।
ए भोलि? ए।
म्यासेज गरेको थिएँ क्या मैले, म्यासेज गरेको थिएँ। अनि अस्ति नै कहिले उसको हजुरबा, घरको हजुरबालाई क्यान्सर भएको रहेछ क्या, घाँटीमा केमा।
घरको। ए।
अनि त्यसपछिबाट उसको म बाबालाई मैले म्यासेज गरेको थिएँ। अनि 2-3 दिनपछि म भन्छु ओर्छु भन्यो भने फेरि 7-8 दिन भन्नु ओर्नु भयो होइन। अनि अघि म्यासेज गरेको थिएँ कि म्यासेज डिलिट गर्नुभयो, दुईपल्ट पठाउनु भएको थियो अस्ति नै पनि अनि आज पनि। अनि कहिले आउनु ओर्नु भनेर भनेको थिएँ मैले। त्यसपछिबाट भोलि आउनु भने क्या। अनि भोलि आउनु भनेपछि लास्टमा अनि भोलि अब जानु ओर्नु पऱ्यो, भेट्न ओर्न गएको गरेको छुइनँ एकपल्ट पनि। अनि कुराकानी पनि फेरि ऊ भयो क्या, दमक सराएर छ अहिले, मलाई थाहा थिएन होइन।
पहिला कहीँ इटरी बस्थ्यो अरे होइन?
पहिला इटरीमा। अनि अब छोरीको कुरामा चाहिँ मलाई मेरो पर्मिसन पनि चाहिन्छ अरे क्या, बसाइ सराइ यताउतिको लागि। अनि अब मलाई त भनेको पनि थिएन, केही पनि थिएन। अनि त्यस म मेरो पनि सहमति चाहिन्छ र मेरो पनि त्यो ए हुन्छ नि, मतलब त्यो उयो चाहिन्छ, एप्रुभल चाहिन्छ रहेछ भनेर मैले भने थिएँ। तपाईँहरूलाई थाहा छैन होला, के होला थाहा भएन होला। अब मलाई त रिहाब हाल्दा ओर्दा थिएँ बाउले होइन, स्वीकार गरेको भनेर 5-5.5 महिना यत्तिकै अब केही नखाइवरी पनि यत्तिकै नै काठमाडौँमा लगेर लास्टमा रिहाबमा हाल्दै ओर्दै मान्छे अरू मान्छेको आडमा वहाँनिर गुन्डा सुन्डा टाइपको मान्छेहरूको आडमा, बहिनीले चिनाएको मान्छेको आडमा अनि त्यहाँ बसेर थिएँ। अब चाहिँ के अरे भेट्न आउँछु म, कम्ती पनि एउटा टाइम तोकिदिनु, महिनामा होइन एकचोटि भए पनि बरु आउँछु ओर्छु यताउति भनेर भन्यो अरे। अनि केही पनि भएन भने म्यासेज स्यासेज हेऱ्यो अरे त्यत्तिकै। अनि त्यहाँबाट कुरा गर्नु डेट चाहिँ अहिले म नभनी जानु जस्तो लागेको थियो, पछि किन लुकेर जानु जस्तो लाग्यो क्या। कसैलाई मनपर्छ पर्दैन मलाई मतलबको कुरा भएन। अब छोरी त मेरो छोरी हो नि त, छोरी त मेरो हक लाग्छ, माया लाग्छ, मेरो मान्छे जे भए पनि।
कतिमा पढ्छस् त?
छ।
छमा? अबे मान्छे चाहिँ सानो सानो छमा पुगिसक्यो।
एलिफेन्टको स्पेलिङ भन् त, भन्न आउँदैन।
आउँदैन?
छमा पुगेको मान्छेलाई त, मलाई त आउँथ्यो त। क ख आउँछ भन् त,
क ख ग घ।
साह्रो भन्न, मैले सुन्नु पऱ्यो क्या।
छिटो छिटो मात्रै भन्न आउँछ। छिटो छिटो।
के
छिटो छिटो मात्रै भन्न आउँछ।
भन् भन् ल, साह्रो भन्न अलि। सिकाउनुमा त्यसलाई
तेरो भेटेको मोबाइल हो यो?
छोडिदिएँ। अँ यही मोबाइल मैले भन्थेँ नि साथीहरू होइन, म मतलब त्यतिखेर लास्ट टाइमतिर पनि म यतै यहीँ थिएँ नि त, दिदीकोमा थिएँ, अरूतिर भन्दा मलाई सजिलो लाग्थ्यो त्यो यहाँ थिएँ।
पहिला किनेको चाहिँ के गरिस्?
त्यो फोन यस्तो भयो, आइफोन फुटेको, अन गर्ने बित्तिकै तपाईँको स्विच अफ हुन थाल्यो हो। अनि उसले बेचिदियो ओर्दी मान्छे खोजेर 27,000मा जम्मा, जब कि कति 1,89,000मा त्यो एक्सिडेन्ट हुँदाखेरि त्यो एक्सिडेन्ट भएको बाइक बेचेर 3 लाखमा 189को मैले फोन किनेको थिएँ, अरू दिएको थिएँ क्या मैले डेडलाई, हो त्यो उ गरेर किने थियो आइफोन। अनि त्यसपछिबाट उयो भएपछि अनि कति यो 25,000मा यो किने, त्यही त्यति त्यतिखेर
25,000को यो चाहिँ कुन हो?
यो उसको रेडमी 15 त्यही ऊ छोडेर गयो अरेपछि त्यही दिन हराएको थियो नि त, उसले लग्यो अरे भन्ने थियो, होइन रहेछ, ऊ नडाको एउटा फुचेले लगाएको रहेछ क्या।
ए।
म सुतेको बेलामा ढोका खोलेर छोडिदिएर कोही मान्छे त म त उसको जिम्मामा सुतेको मान्छे थिएँ, जे जस्तो भयो पनि होइन। अनि बिहान उठ्छु त मान्छे पनि छैन, कोही पनि छैन, घडी हेर्छु 6 बजिरहेको छ बेलुकाको। अनि मेसिन निकालेपछि सुन्दैन केही पनि, कतिखेर भित्र आएर ओरेर अब त्यो सुनेको थियो भने त सुनिन्थ्यो नि त, अनि गएछ क्या ऊ। त्यस्तो भएछ। पछि एउटा गुगल फोटो चाहिँ यताउतिबाट मैले फोटो तानेँ क्या, जुन बेला मसँग हराएको थियो त्यो बेलामा नोभेम्बर 15-16तिर के के खाएको ओरेको गलत चिज होइन, अनि केटीसँगको फोटो यताउतिहरू मैले पाएँ क्या त्यहाँनिर। मेरो फोन चोरेर र गएर खिचेछ क्या।
ए।
एउटा के गरेको थिएँ भने मैले के अरे फोन अर्को किनेको थिएँ नि त मैले, अरू सबैजना पैसाहरू हालिदिएर ओर्दिएर सानो खालको एउटा। अनि त्यो फोनबाट ठ्याक्क गुगल फोटोज मैले अन गरेँ। अनि त्यहाँ के भएको थियो भने 2 TB कि कति जति स्टोरेज थियो क्या त्यतिखेर मैले सब्सक्रिप्सन किनेको थिएँ त्यो कुराको। अनि अटोमेटिक त्यो फोटोहरू अपलोड हुनेहरू नै सेभ हुने बनाएको थिएँ क्या मैले अटो उ गरेर। अनि ठ्याक्क त्यही भइदियो, त्यसले अनि सजिलो बनाइदियो क्या। अनि पछिबाट फोन गऱ्यो अरे होइन, फोन सोन त्यो भन्ने पनि थाहा पाएँ, उहाँ पनि गएँ। पछिबाट त्यो मान्छे पनि के अरे चौकीले पनि राख्नु नसकेर अब गाउँमै छोडेर जान्छस् ओर्छस् भने मात्र तँलाई बाहिर निकाल्छु भने निकाल्दिनँ ओर्दिनँ जस्तो कुरा गरेको थियो अरे क्या त्यहाँनिर। अनि त्यो भएपछि त्यहाँनिर उसको घरमा पनि गइयो, खबर सबर गरियो, अब हामीलाई थाहा छैन यस्तो उस्तो भन्दै थिएँ। अब उसँग दोहोरी के खोज्नु केस सेस हालेर होइन। अनि फोन सोन गऱ्यो अरे, पछिबाट त्यो उसमा रेजिस्टर पनि गरेको थिएँ क्या मैले त्यो MDMS के केमा। अनि फोन गऱ्यो अरे तर्रामा लाग्यो फोन। अनि तर्रामा फोन लागेर पछि अनि त्यसपछिबाट सुरुमा त पैसा दिनु छ बाइकको लागि 4-5 लाख कहाँ आउनु दिनलाई भनेर मैले भनेँ। अनि कहाँ हुनुहुन्छ तपाईँ भनेर भन्यो। अनि त्यसपछि ठाउँको नाम त भन, त्यसले भन्नुपर्छ नि त। अनि ठाउँको नाम भनेर त्यसपछिबाट यो मोबाइल यस्तो यस्तो भएको अरेको यताउति भनेर लास्टमा अनि कल गरेर अनि पुलिसलाई दिएँ। अब पुलिसले तपाईँ आउनुहुन्छ कि चोरी भएको मोबाइल हो होइन, अब तपाईँको पैसा अब फिर्ता पाउनुहुन्छ पाउँदैन त्यसको ग्यारेन्टी हामीलाई छैन, तर त्यो फोन जसको हो त्यो मान्छे आउनु ओर्नु भएको छ, उहाँलाई चाहिँ अब फोन दिनलाई तपाईँ कतिखेर आउनुहुन्छ होइन, छिटोभन्दा छिटो आउनु ओर्नु होला, होइन भने हामी नै आउनुपर्ने हुन्छ भनेर भनेको। मान्छे त अनि उसले कहाँ किनेको त्यो मान्छेलाई पनि बोकेर आइरहेको थियो। अनि त्यो पसलेले पनि डाइरेक्ट किने होइन रहेछ क्या त्यो मान्छेसँग, त्यो उसले पनि चोरबाट किनेको रहेछ, त्यस्तो भएर रहेछ। कभर चाहिँ थिएन यसको, अरू फोन चाहिँ थियो, तर यता यता दाग लागेको थियो, फुटेको थियो क्या हल्का।
ए, यो सेकेन्ड ह्यान्ड हो?
यो होइन नयाँ हो नि, नयाँ किनेको थिएँ।
ए।
ओ भएको त्यस्तो थियो। मान्छे त हुँदैन होइन, बिना सन्चै हुन्छ। हजुरबाले एउटा भविष्यवाणी गर्नुभएको थियो क्या मेरो।
के?
अनि चैत वैशाख सम्ममा चाहिँ अलिकति गाह्रै गाह्रो छ एकदम, झन् अब हुन्छ नि प्रब्लमहरू आउँछ, यस्तो नझेलेको अरे कहिले नझेलेको अरेको प्रब्लम झेल्नु ओर्नुपर्छ होइन। चैत वैशाखपछि अलि अनि ठिक हुन थाल्छ भनेर भन्नुभएको थियो। ठ्याक्क लास्टमा चैतको अन्तिमतिर रिहाबबाट निस्किन्छु भन्ने भएको थियो कि त वैशाखको पहिलो हप्ता निस्किन्छु भन्ने भएको थियो होइन। 3 महिनामा निस्किनु पर्ने मान्छे 6 महिना पनि रोकेर बसिरहेको थियो क्या। त्यहाँबाट 3 महिना अगाडि के अरे त्यहाँबाट निस्किने ओर्ने यताउति यो त्यो भनेर जाने भनेर हल्ला गरिदिएर उनीहरूले होइन। त्यो रिहाबको भए भएर सबै भाँडाकुँडा एक्लैले मोल्नु पऱ्यो मैले राति होइन। त्यस्तो हुन्छ क्या जाने बेलामा सबै एक्ला जसलाई पठाउन आँट्यो बाहिर मोल्न लाउँछ क्या।
ए।
अनि मोल्यो अरे 12 बजीसम्ममा, लास्टमा भोलिबाट फेरि जाने कुरा पनि छैन, मान्छे नै आउँदैनन्, त जाने होइन जाने होइन भने सबै आउँछ जिस्काउँछन् क्या। त्यस्तो भएको थियो। पछिबाट 5.5 महिनामा निस्केँ, 5.5 महिना
कति? 5.5? ए।
हस्पिटलको बेडमा थिएँ म त पाटनमा, छातीमा प्रब्लम भएको थियो। म भ्लग बनाउनु गएको थिएँ क्या पशुपतितिर। अब पशुपति भन्ने बित्तिकै अब कसले के आउँछ कसको दिमागमा थाहा छैन, मैले त भ्लग बनाउनु गएको थिएँ, भ्लग पनि थियो हामीसँग त होइन, एउटा भाइ थियो। अनि हस्पिटलबाटै राति लास्टमा डिस्चार्ज भएको रहेछ, त्यहाँबाट गाडी टु गाडी अनि रिहाब। अब कहाँ जान्छस् त भन्दै थियो मलाई, म घर जान्छु भनेर भनेको।
कसले भने अब
सीमाले एकजना दाइ बनाएको रहेछ, अब त्यो दाइले क्या, त्यो दाइ को हो के हो थाहा छैन, बाउ पनि उसकै आडमा, बहिनी पनि उसकै आडमा। अनि को दाइ कस्तो दाइ, अब मलाई त्यो दाइमा कुरा गर्नु छैन होइन, त्यो जोसुकै होस् मान्छे उसको आडमा चाहिँ मलाई अब हल्का त्यो डर देखाएर भनौँ न, गाडी साडी उठाउनेहरू नै हल्का यस्तो उस्तो लफडा सफडा पर्नेहरू नै एकजनाले नै वहाँनिर यति मान्छेलाई हानिदिएको ओर्दिएको यस्तो उस्तो कुराहरू मात्र गर्ने क्या खालि। अनि हो त्यस्तो मान्छेको हातमा फेला पारेको थिएँ, उम्के त्यहाँबाट पनि। धेरै लामो कुराहरू पनि काम छैन। भ्लगमा अब भ्लगहरू हालेको थिइनँ, हालिदिएको ओभर म्यासेज आयो क्या आज त। एउटा पोस्ट हालेको थिएँ, फेरि ठ्याक्कै एउटा साउन्ड काट्नुपर्ने थियो, त्यो पहिलाको स्टोरीको त उयो क्या, ठ्याक्क स्ल्यास अनि जोडी भन्ने वर्ड क्या, ठ्याक्क काटेको थिएँ, लास्टमा त काटेन।
ए, मिल्छ नि त्यही भएर मैले अघि भर्खर हेरिरहेको थिएँ।
त्यतिकै त्यतिकै छोड्दा के हुँदैन होला त्यति त भनेर। एकछिन भ्लग राख्नु पऱ्यो केटा हो साथीहरू, अब
के अरे?
यहाँ भने भ्लग राख्नु पऱ्यो एकछिन भनेर काटेको थिएँ। यहाँ फेरि दिदीले के देखाउनु भयो, अगाडि के आएछ, को नर्स बोलिरहेको छ, नर्स भयो कि मान्छे हो कि को मान्छे हो, नर्स जस्तो लुगा लाएर हाल्यो।
नजाउँ भनेर डिटेल धेरै चिन्नुभयो यसलाई?
त अघि नै भनेको भने मलाई माइलो बनाउनु ल्याइयो भनेको।
मैले भनेँ त,
त्यति बेला जानिहालेँ।
हजुरबाले त जिस्केर भने है, यो हुन्छ नि जिस्केर भने होला, यसलाई नराम्रो लाग्दैन हुँदैन है, जिस्किँदा नराम्रो लाग्दैन नि तँलाई? जिस्किँदा राम्रो नराम्रो लाग्छ कि लाग्दैन? म जिस्केँ भने तँसँग
राम्रो लाग्दैन।
यसलाई माया त लाग्दैन मेरो?
माया त लाग्दैन।
लाग्छ? के भएर माया लाग्छ?
बाबा।
अरू के भएर?
यो दीर्घकालीन काम होइन।
हजुर भोलि अब उहाँ जान आँटेको हजुरबा दमकमा, नातिनीको हजुरबाले नातिनी ल्याइदिने अरे त्यहाँ दमकमा भेट्न जान आँटेको।
कति भइसक्यो त्यो नातिनी?
3 वर्षको बहिनी। 3 वर्षको बहिनी।
बाउलाई बडा के सुन्नु?
मैले कति म 2 वर्षको थिएँ मसँग हुँदाखेरि, 2 वर्ष 18 महिना, 2 वर्ष पनि लागेको थिएन होला।
बाउ कि आमा क्या नातिनीको आमा चाहिँ?
आमाको बारेमा सरकार राखेकै छैन मैले अब।
देखेको छैन? देखिएन?
होइन, मैले हेर्न चाहेको छुइनँ।
त्यही कति
चाहेको भए देखिन्थ्यो होला, चाहेको छैन।
नातिनी चाहिँ देखियो, छोरी चाहिँ देखियो।
नातिनी देखिन्छ कहिलेकाहीँ, कहिले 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 कहिले।
अहिले पनि हेरेर आइयो।
दमकमा कहाँ हेर्नु अहिले, भोलि जान आँटेको।
ए त्यसो?
भेट्नलाई। फोनमा चाहिँ 2-3 पल्ट यसो साथीभाइहरूले फोटो भिडियो पठाइदिन्थे अरूले, 10-15 जनाले। अनि अझै अब भेट्न जान आँटेको। तपाईँले भनेको कुरा मिलो ओरो भनेर ठ्याक्कै आएको क्या हजुरबा।
त्यो उसको बाउ आमा छन् कि गए? बाउ आमा छन् कि गए?
छन् छन् छन्।
आयो।
हजुर फेरि जिस्किनुहुन्छ क्या, मजाले जिस्किनु पऱ्यो भने। अस्ति मैले हजुरबा मेरो त्यो के अरे के भन्छ त्यसलाई, त्यो कुण्डली कि के भन्छ त्यसलाई, त्यो कुन मेरो के भन्छ जन्म दर, त्यो के भन्छ मेरो त्यो उयो चिना मैले लिएर गएँ है अस्ति नै हजुरबा।
ए
होइन, लिएर गएँ कि मैले लिएर गएँ कि यहीँ छोडेँ?
फरक जे भयो, जे भनेको थियो त्यही सरासर हुँदैछ।
त्यही हुँदैछ। अहिले एउटा कुरा चाहिँ फोन सोन यसो अहिले राखेर सोध्नुपर्ने छ एउटा कुरा चाहिँ, अर्को कुरा त्यो पनि सोध्नु थियो तपाईँलाई। एकछिन बन्द गरौँ न त, प्राइभेट कुरा गरौँ। मौसम चाहिँ आम्मा यस्तो दामी छ। पारी जानु, गाडी आउँदैछ पारी। यहाँनिर ठ्याक्क आलुचप पाउँछ क्या, कस्तो मिठो। अनि पहिलातिर खाइन्थ्यो ओरिन्थ्यो, खान मन लागेको क्या मलाई। पुरा बबाल हो आम्मा मौसम। मलाई कति, मलाई 50 रुपियाँको मलाई बनाइदिनु न आलुचप। 50 रुपियाँको कति बेर लाग्छ?
लाग्दैन।
लाग्दैन।
50 टाका क्या हाम्रो।
ल साथीहरू, अब अहिले चाहिँ बन्द गर्नु पऱ्यो। ए रोका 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 रोका, ठ्याक्क भाइ आयो क्या। 2 मिनट 2 मिनट रोका ल, 2 मिनट। यो फेरि अब खतरा मान्छे हो क्या यो, यसले हेर्नु है के के दिइहाल्छ अब। भोलि उहाँ जान आँटेको क्या दमक।
ए दमक जान आँटेको किन रोकाएको अनि त्यसमा?
म ऊ के अरे पर्खिनु मन जान आँटेको। 2 मिनट पर्खिन्छ होला त। को हो?
मतलब दमक जान आँटेको तँ कि को चाहिँ?
होइन हौ आलु, यहाँ खेलाउन लिएर आएको छोरीलाई क्या, भोलि भेट्नु जाने होइन, भोलि जाने।
ए दमकबाट आएको भनेको? ए जान्न,
जाने भोलि हिँड्न बरु, तेरो पनि थुप्रै काम हुन्छ दमकमा त।
मेरो अर्को कामै छैन दमकमा।
यहाँ हेर न अनि यसो ला युट्युब हौ।
को को? ए मान्छे परिरहेको छ बिचरा।
हाम्रो राउत भाइ, हाम्रो को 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 कस्तो खतरा हाइलाइटमा आइसक्यो। मलाई जमानाको झन् बेलैमा यस्तो मान्छे थियो यार, आम्मा
जमानाको जमाना पनि सकिन्छ।
यस्तो मान्छे थियो, यस्तो इख राख्थ्यो यसले हरेक कुराहरूमा।
सक्यो। के लिएर आएको छ भन, के हो त?
खेलाउन के ल्याउनु ल्याउनु थाहा छैन। अब आफूले यस्तो पनि खेल्न पाइएन सानोमा पनि है।
ठिकै छ त।
तेरो यसको आउँथ्यो फेरि बरु राम राम। यसको बाबा यसको विदेशमा थियो होइन साथीहरू, यस्तो आउँथ्यो मानिस। अनि हाम्रो फेरि सुसन भन्ने साथी जाने, सुसनकोमा जान्थ्यो क्या खालि। अनि उसले चाहिँ अनि ऊ चाहिँ अलिकति अलिकति त्यो अरूभन्दा अलिकति ठुलो छु जस्तो टाइपको गर्थ्यो त्यो। अनि अरू चाहिँ अनि त्यसपछिबाट योसँग बोल्ने योसँग नबोल्ने, मलाई भनाएको
के यही छ यो फर्केको लिएर जाने हो नि त होइन?
कट्टी सट्टी टाइपको, कहिले कहिले धनुष सनुष बोकेर गरेर, कहिले वहाँनिर छेपारो मार्न गयो, कहिले चिप्लेट खेल्न गयो माटोलाई सबै तिखारेर, कहिले खोलाबाट हाम फालेर पुरै भैँसीको माथि चढ्यो। चाबी हराएको थियो फेरि एकपल्ट त मेरो त क्या घर
यस्तो यसरी पनि यसरी त अप्ठ्यारो लाग्दैन भिडियोमा?
मलाई दिएर यस्तो खालको बानी हराएर क्या। कसरी भनेको बानी
होइन, मतलब हो यसरी क्या अप्ठ्यारो लाग्छ क्या।
यसरी अप्ठ्यारो कसरी गर्छन् गर्छ
होइन, अरूले नि यसरी नै गर्छन् कि, मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या।
यसरी चाहिँ होइन, यसरी
मतलब म त फ्रन्ट क्यामेराबाट अगाडिको फ्रन्ट क्यामेराबाटै खिचिदिन्थेँ क्या।
सफारी रोकिरहेको छ। सफारी त चल्थ्यो त, पैसा दिइसकेको थिएँ।
अँ, 30 रुपियाँ दिएको।
ए हो, ए छोड्दैन क्या हिँड्छ आइरहेछ त भाइ।
गयो।
ल त यतिकै मेरो खिच त एउटा त खिच त ल।
मलाई ढिलो भइसक्यो यार, कस्तो गर्नु
बाँकी लाइटहरू पछाडि ओए मेरो टोपी लिएर चाहिँ टोपी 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 क्या जा त ले
अब? यताबाट एन्टी लाइट हुन्छ नि त, यताबाट चाहिँ हुन्छ, एन्टी लाइट हुन्छ कि पकाउनु।
यो ले न खिच न खिच
यता एन्टी लाइट पर्छ क्या, घाम
त्यो घाममा छेक्दा पर्दैन।
यस्तो हुन्छ नि, घाम यताबाट आइरहेछ, मान्छे यता हुनुपर्छ क्या। बुझ्छ? यस्तो यस्तो चाहिँ राम्रो, यसरी अँ यहाँबाट राम्रो आयो क्या।
यता त पहेँलो देखिन्छ बाटोमा देखाएको क्या बाटो।
खोइ तेरो अर्को फोन, त्यो अर्को फोन खोइ, अर्को फोन खोइ, अर्को फोन खोइ।
फेरि खिच्छ एउटा। अब भयो
अँ
मलाई है हिँड्न बाहेक केही गर्नु आउँदैन।
औ भाइ, भाइहरू
भयो कतिको भयो? 50को
त्यो त नभए उनीहरूलाई भोक लागेको छ। अन्त फोटो खिच्दैछ फेरि
भाइ। यो बोक्छु ए लाउनु। धन्यवाद है
30 टका भेटाउनु।
साथीहरू। कसलाई सोध्यो अब हिँड, अब अलि पर्छ हिँड्दै जाउँ अब धेरै होला तैँले पनि नहिँड।
चाँदी त चल्दैन है। म हिँड्छु नि।
हाम्रो फेरि गाउँमा अलिकति समाजलाई अलिकति फेस गर्न नसक्ने चाहिँ फेरि एउटा म पनि पर्छु होइन, अनि अर्को चाहिँ यो पनि पर्छ क्या। तर यसलाई देख्नै पाइँदैन, यसलाई त देख्नै पाइँदैन बाहिर कतै। यसको पनि फेरि पारा त फेरि मेरै जस्तो छ, हात घुमाएर नबोलिकन यस्तो गरिदिन्छ। म पनि त्यही गर्ने हो क्या फेरि रोकाउनलाई सफारी।
के
को दुईजना केटीहरू यहाँबाट हेरिरहेको थियो अघि।
ए दुइटा खुसी। मैले तिनीहरूलाई कान्छोको पनि भेटेको थिएँ होइन, कान्छोको हिँड्दै हिँड्दै आउँदैछ फेरि के भएर।
तर यसको अरू चाहिँ होइन, यसको कन्फिडेन्ट एउटा कुरा मलाई ओभर मनपर्ने होइन, एउटा कन्फिडेन्ट ओभर। अनि अर्को कुरा चाहिँ के अरे उयो क्या, यसको गेटअप आउटफिट बबाल लाग्छ मलाई।
भाइजान अभी तो निकल गया है, बाद में उधर जाके फिर लोकेशन उठाएगा, उसके बाद मैं आपको पिक्चर भेजेगा। अभी थोड़ा वेट कीजिए, ओके।
ल है साथीहरू यस्तो छ, एउटा बहिनीले खिच्दो रहेछ क्या।
कहिलेदेखि भ्लग बनाउनु थालेको फेरि?
आजबाट let's do अब होइन, के नगर्नु भन्दा के गर्नु बेस्ट हो जस्तो लाग्यो क्या।
ए
भोलि अब छोरी भेट्न पनि जान आँट्यो एउटा।
म फोन किन फोन हेरेर आएको अहिले होइन, फोन हेरेर आएको महँगो भने क्या।
फोन हेरेर आएको don't so that है होइन, तर तल प्रब्लम छैन भने I have no त्यसो भए ल ठिक छ।
त्यो देखाउँदिनँ म त्यो त होइन, मलाई त बाबै भएन नि। मलाई त के प्रब्लम हुनु र, खाना पाउनु सबै थाहा भइसक्यो, के अब यसो खाएर के
होइन चुरोट साउन्ड के हुँदैन, त्योभन्दा धेरै चाहिँ जानु हुँदैन क्या।
के अरे उयो 45,000 भयो फोनमा
मामा नमस्ते, सन्चै हुन्छ?
आउँदैन त।
फेरि म त पहिलातिर हो नि त कोहीसँग पनि नबोल्ने, अहिले त ए मान्छे चाहिँदो रहेछ भन्ने कुरा थाहा भयो, सबै मान्छेसँग बोलिन्छ ओरिन्छ। अहिले कहाँ फोन हेरेर आएको त हो र?
मिलन चोक
मिलन चोक जाने दाइ
45,000 भन्छ 11लाई, अनि के किन्नु कहाँ 11 हो, 35सम्म गर्थेँ भने
45। ओइ सस्तो हो त 45 त नि यार। होइन कहाँ प्राइस त त्यस्तो डाउन भइसक्यो।
11मा पर्न मैले दुबईमा 11 900 भनेपछि यहाँको 40,000 पनि परेको थिएन। मैले
मैले होइन मलाई यार आम्मा कति ल यो खाने खाना
म खाँदिनँ। मिलन चोक, मिलन चोक
हामी पनि मिलन चोकमा त है, मिलन चोक होइन म त राजधानी चोकमा उतिरन्छ।
रात हुन्छ म मिलन
जीवन भाइलाई भेट्नु छ क्या होइन, त्यसलाई मैले पैसा दिएको थिएँ क्या अस्ति नै, अनि त्यही पैसा दिनु पर्ने क्या।
म जीवन भाइलाई भेटेर आएको, म नि जीवन भाइलाई भेटेर आएको, म जीवन भाइलाई भेटेर आएको।
अनि त्यहाँ चाहिँ एउटा न्यु ल भाइ चाहिँ उता गयो अनि ठ्याक्क म चाहिँ यहाँ चटपटे खान आइरहेको छु। भाइ यहाँ छ, बोनो चटपटे खाऊँ न। ल खाँदैन के भने भ्लग न त भ्लगमा
के भन्नु दाइ, केही छैन भन्नु बाँकी नै।
बोनो बोनो
आलुचप खाइदिउँ न त
चटपटे बनाइदिउँ न चटपटे। ल साथीहरू चटपटे सटपटे खाएर अनि जानु पऱ्यो।
त्यो दिदी त्यही बस्नुभयो।
केही हुन्छ आन्टी भन्नु त? बुनुले चटपटे बनाइरहेको थियो उठेरै गयो त। ल यतातिर पनि हुनुहुन्छ थुप्रै त होइन, यसो आउनु पऱ्यो हुन त यहाँ थुप्रै आउनुहुन्छ, त्यही पनि आउनु पऱ्यो यसो आन्टीको दोकानमा। ल हामी चटपटे सटपटे खाएर ओरेर पनि ठ्याक्क आयौँ यता होइन। फेरि के भइदियो भने आन्टीले पो राम्रो मान्नुहुन्छ क्या, धेरै अगाडिबाट चिनोर्नु भएको होइन। अनि पर्सनल कुराहरू कति गर्नु थियो, त्यो भएर चाहिँ ठ्याक्क मैले राखेको थिएँ। अनि बोल्दै बोल्दै बनाउनु भएको आन्टीले त मानेर के अरे दुईपल्ट जति ऊ हान्नु भएछ क्या। के छ मेरो भाइ? अनि कहाँ हिँडेको?
राम्रो हुनुहुन्छ? यत्तिकै हावा खाँदै आएको त, खाँदै।
हावा खाँदै आएको? दामी छ है मौसम आज।
दामी छ त मौसम। बिहानदेखि नै ठिक छ। आजको मौसम बिहानदेखि नै सही छ।
ल भाइ गएको। ओइ तैँले चिन्छस् यो भाइलाई?
कस्तो नचिन्ने
चिन्छस्? तिमीले देखेको होला है? गएको भाइ?
आफ्नै केटाहरू हो, कस्तो नचिन्ने।
तेरो आफ्नै केटाहरू है। एम्बुलेन्स आउँदैछ अगाडि। ऐ गर्दाखेरि हाम्रो गाउँमा एकजना छ केटाकेटीलाई ओभर डर लाग्ने मान्छे, त्यो मान्छेले बोलायो साँप चलाएको। ठ्याक्क मलाई यहाँनिर दोकानमा मैले उ दिनु थियो क्या, पैसा दिनु थियो। अनि त्यसपछिबाट यहाँसम्म म ठ्याक्क खिचाउँछु। त्यसपछिबाट आजको भ्लग के कस्तो भयो होइन, धेरै पछि म त ए मतलब नलागि ल ठिक छ जाओस् ए केही हुँदैन, यत्रो सबैजनाले भनिराख्नु भएको छ। आखिरमा मलाई ओभर म्यासेज आइरहेको छ क्या, म्यासेजहरू म तपाईँलाई देखाइदिन्छु होइन, ओभर म्यासेज आइरहेको छ। अनि के भएर पनि आन्टी आन्टी म अहिले अनि दोकानमा आएको छु, केही चाहियो भने ठ्याक्क यहाँ आउँथेँ क्या म, यहाँ आउँथेँ गर्थेँ। मेरो कति रुपियाँ छ भाइ दिनुपर्ने?
110 रुपियाँ।
110 रुपियाँ मात्रै हो?
110 जस्तो लाग्छ त होइन र?
मलाई त थाहा छैन।
110 हो, तपाईँले 210 भएकोमा 100 दिनुभयो, 110 हो।
ल मैले अहिले राखेँ होइन साथीहरू, आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई? मैले यहाँ एन्ड गरिदिएँ होइन, बनाएको ओरेको पनि थिइनँ, धेरै पछि बनाएँ अरे होइन। अनि ठिक छ, केही छैन। ठ्याक्कै यो चिज लग्न आँटेको होइन, छोरीलाई एकदम मनपर्छ यो, अनि त्यसपछिबाट यो, अनि अरू अब आइडिया भएन मलाई।
मेरो त्यो छोरीको लागि ट्याक्क सपिङ पनि सक्यो अरे, आफ्नो लागि पनि भनौँ न। अनि चुम्बक हातमै छ चाहिँ हाम्रो सरको। हिजो के भएर ब्याट्री किनेको अरे भाइ तैँले?
मोटर चलाउन।
हँ?
मोटर चलाउन।
मोटर कुन मोटर? अनि त्यहाँनिर त घडीको लागि हुने एउटा ब्याट्री दिनु न भन्दै थिइस् त नि।
अनि।
मैले कसरी थाहा पाएँ मोटरको लागि हो भनेर हिजो? चलेन मोटर? चल्यो? चलेन?
ब्याट्री बिग्रेको रहेछ।
हो। ए, तँलाई मैले मोटर पनि त्यहाँबाट मागिदिन्छु भनेर सोचिरहेको थिएँ, बिर्सेछु। अब म बुइनीलाई भेटेर आएर अनि त्यसपछिबाट मागिदिन्छु ल। यस्तो छ सिनारी साथीहरू।
अगाडि सबै भुसुना फुटेछ।
And this is my चोक। जन्मेको ठाउँलाई पनि मिलन चोकै भन्छ, तर अलिक माथि हो, पर है। हुर्केको ठाउँ चाहिँ यहाँ हो। दामी छ मौसम एकदमै, भुसुनाहरू उडिरहेछ हल्का हल्का। ल, यति भन्दै मैले अब आजको भिडियो यहीँ सकाएँ होइन। अब यो आजै हाल्छु होला म होइन। अनि भोलिको के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउँछु। हस्, thank you so much everyone है फर this यति धेरै मायाको लागि। अनि भिडियोहरू थुप्रो समय आएन ओर्न, सरी फर that होइन। अब चाहिँ भिडियोहरू आउँछ ओर्छ, हेर्दै गर्नु होला। ए लिएर आएको उ के अरे गाडी